ल आज चाहिँ म अब घरमै होइन होममेड स्यान्डविच बनाएर खाने योजना गरिरहेको छु। र मैले चाहिँ ठक्क फर्स्ट अफ अल चाहिँ अलिकति क्याबेज, अलिकति क्यारोट, अनि त्यस पछाडि अब अलिकति ओनियन रेडी गरिरहेको छु। र म चाहिँ अहिले कटिङ गरिरहेको छु ठक्क। अब चाहिँ कुकुम्बर चाहिँ अलिकति छैन, कुकुम्बर पनि हल्का मिक्स गर्नु पायो भने चाहिँ राम्रो हुन्छ होइन। ठक्क अब यो गर्ने मायोनिज सस चाहिँ अघि मैले आफै बनाइसकेको छु थोरै होइन। अनि आज चाहिँ ठक्क मैले ब्रेड होइन पाउरोटी भनौँ न, पाउरोटी मैले खोलिसकेको थिएँ अनि त्यो खाँदै थिएँ। त्यो खाँदाखेरि यसलाई चाहिँ अलिकति बरु अलिकति स्यान्डविचको अलिकति होइन थोरै भए पनि बनाएर खाने भन्ने योजनाले दिमागमा आएर चाहिँ ठक्क चाहिँ बनाउँदै गरेको है। ठक्क म चाहिँ बनाइसकेर चाहिँ कसरी बनाउनुपर्छ भन्ने कुरा पनि मलाई थाहा छ अलिअलि। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुभयो भने साह्रै दामी हुन्छ, एकदम हेल्दी पनि हुन्छ। प्लस अनि अब कस्तो भन्नु, हेल्दी चाहिँ हेल्दी नै हुन्छ। टक्क अब यसमै अलिकति मायोनिज सस लगाएर मुसेर त्यहाँ लगाएर खाँदा साह्रै दामी हुन्छ होइन। पहिला नमन पर्नेलाई चाहिँ फेरि अलिक अब हुन्छ नमिठो पनि हुनसक्छ, तर मलाई चाहिँ बानी भइसकेको छ। मलाई पनि सुरु सुरुमा चाहिँ तर मन पर्थेन, अहिले चाहिँ लास्टै मलाई मनपर्छ। यसको सस अलिक राम्रो लाग्छ। यो चाहिँ अब हेल्दीमा पर्छ। मैले एक अम्लेट, गार्लिक अम्लेट मायोनिज पनि हुन्थ्यो, तर यो चाहिँ मैले अर्कै बनाएको। ठक्क अब बनाइसकियो है। हजुर ठक्क एक्लै होइन यसरी खाइन्छ। यसो अलिअलि मैले अरूलाई पनि चाख्नु चाहिँ दिएँ। कसरी खाने साह्रै दामी छ, दामी। ल